तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
हामी 10 क्लासमा पढ्छौँ।
10 क्लासमा पढ्नुहुन्छ तपाईँ?
म पनि 10मै हो।
आज जसरी एसईको रिजल्ट आयो नि, यो रिजल्टलाई कसरी लिनु भएको छ as a student?
As a student यो रिजल्ट हामीले अहिलेसम्म थाहा छैन हाम्रो स्कुलको त कस्तो भएको छ।
समग्र सबैको हेर्दा
समग्रमा हेर्दाखेरि धेरै जसोको बिग्रिएको छ भन्ने सुनेको थियो हामीले।
के डर लागेको छ कमी एसईको लागि? यो रिजल्ट हेर्दा एसईको रिजल्टलाई चाहिँ कसरी हेर्नु भएको छ?
लाग्न त लागेको छ।
मलाई चाहिँ के लाग्यो भने चाहिँ यो एक त यो इन्स्ट्यान्टली चाहिँ सरकारको जुन नेपाली विषयमा जाने जुन निर्णय गर्यो नि सामाजिक।
सामाजिक
सरकारले समयक्रमअनुसार यो आफ्नो नीतिहरू परिवर्तन गरिरहन्छ। 81 आएर चाहिँ त्यो विद्यार्थीलाई 9 अथवा 10मा, 9 र 10मा आएर सामाजिक विषय नेपाली बनाइदिँदाखेरि चाहिँ त्यो विद्यार्थीलाई अर्को एउटा भाषागत बोझ हुन्छ। देशभरिको नतिजालाई हेर्दाखेरि अलिकति असन्तुष्टि दिने खालको नतिजा त पक्कै छ।
संसदको चाहिँ बैठक लाइभ हेर्नुभयो, के के सिक्नुभयो भन्नुहोस्।
सिक्ने भन्दा नि बुझियो, पढ्न त बुकमा पढेको थियो कस्तो हुन्छ भनेर आज देख्न पायौँ, कसरी बोल्नुहुन्छ कसरी बोलाउनुहुन्छ। पढेको यस्तो हुँदैन थियो, यसरी बुझ्न सकिँदैन थियो, अब कपीहरूमा लेखियो, अब झन् राम्ररी बुझ्यो।
कति भयो यहाँले पढाउन थाल्नु भएको?
लगभग 10 वर्ष जति भयो सर।
10 वर्ष भयो।
हजुर।
आज एसईको जुन रिजल्ट आएको छ, धेरै स्टुडेन्टहरू फेल हुनुभएको छ कि 11 पढ्न पाउनु भएको छैन, उनीहरू त साउनमा फेरि चान्स पनि छ क्या अरे। जसरी आज एसईको रिजल्टमा धेरै स्टुडेन्ट लास्ट इयरको तुलनामा फेल हुनुभयो, यसलाई कसरी लिनु भएको छ?
यो चाहिँ धेरै कुरा पर्छ, यो राज्यको नीतिको कुरा आयो।
मनमा कस्तो कुरा आइरहेको छ?
अब मनमा अब यो एसईको रिजल्ट थाहा पाइसकेपछि अलिकति मिहिनेतै गर्नुपर्ने रहेछ। फेरि यो अलिकति एक्सटर्नल कुराहरूमा धेरै फोकस नगरिकन।
मलाई चाहिँ एकदमै मोटिभेटेड फिल भइरहेको छु। अब आजको एसईई रिजल्ट हेरेर म यिनीहरूभन्दा राम्रो गर्छु भन्ने फिल भइरहेको।
माननीयहरूको नाम टिप्नु भएको छ?
टिपेछु।
सभामुख कहाँ बस्नु हुँदो रहेछ?
बिचमा।
उता कुर्सीमा माथि होइन? म्यामले पढाउँदाखेरि अझ अब धेरै बुझिन्छ यो हेरेपछि?
बुझिन्छ, थपै बुझिन्छ, धेरै बुझिन्छ।
अझ थप बुझिन्छ
म्यामले पढाउँदा पनि हामीले धेरै राम्ररी बुझ्छौँ अनि प्र्याक्टिकल हेर्दा त अझै राम्ररी हामीले बुझिसकेका छौँ।
कि म्यामको अगाडि अलिकति प्रशंसा गर्नुभएको म्यामको
होइन, हाम्रो म्यामले राम्रै पढाउनुहुन्छ, राम्रो पढाउनुहुन्छ।
राम्रो पढाउनुहुन्छ?
अहिलेको रिजल्ट हेर्दा धेरैजना 52% जना विद्यार्थीहरू फेल हुनुभएको छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी सङ्घीय संसदको यो प्राङ्गणमा छौँ र आज यहाँहरू सबैलाई जानकारी छ कि आज एसईको रिजल्ट आउट भएको छ र एसईको रिजल्ट लास्ट इयरको तुलनामा राम्रो छैन, ब्याड रिजल्ट आएको छ। 52% प्लस विद्यार्थीहरू 11 क्लास पढ्नबाट वञ्चित भएका छन्, फेल भएका छन्। त्यस कारणले गर्दाखेरि यो रिजल्टलाई राम्रो ढङ्गबाट हेरिएको छैन। विभिन्न कोणबाट यो एसईको रिजल्टलाई हेरेर समीक्षाहरू मिडियामा पनि सुरु भइसकेका छन्। सामाजिक सञ्जालमा पनि आआफ्ना किसिमका विचारहरू अहिले सम्प्रेषण गर्न सुरु भएको छ। त दर्शकवृन्द, एसईको कुरा गर्दाखेरि अहिले 9, 10 को हामीले कुरा गर्दाखेरि सोसल सब्जेक्टलाई हामीले बिर्सन सक्दैनौँ। जुन सामाजिक भन्ने जुन विषय छ त्यो चाहिँ नेपाली बेसमा छ र अहिले कतिपयले के पनि भनिरहेका छन् भने नर्सरीदेखि 1 क्लासदेखि 8 क्लाससम्म सबै इङ्ग्लिस मिडियममा पढिरहेका बच्चा अहिले 9 र 10मा यो नेपाली ल्याङ्ग्वेज ल्याएपछि चाहिँ त्यसमा बढी मेहनत गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो नेपालीको कारणले, त्यो सोसियल सब्जेक्टको कारणले गर्दा चाहिँ अरू सब्जेक्टमा पनि त्यसले चाहिँ ह्याम्पर गरो, असर गरो भन्ने खालको कुराहरू पनि अहिले विभिन्न कोणहरूबाट आइरहेको छ। तर हामीले अहिले रिजल्टको कुन विषयमा धेरै स्टुडेन्टहरू एसईमा फेल भए भनेर त्यो तथ्याङ्क हेर्ने हो भने म्याथमेटिक्समा सबैभन्दा बढी, गणितमा र त्यसपछि साइन्समा, विज्ञानमा बढी विद्यार्थी फेल चाहिँ भएका छन्। तर पनि त्यसको इफेक्ट, त्यसको असर चाहिँ सोसियल सब्जेक्ट नै हो भन्नेहरूको पनि यहाँ कमी छैन। त दर्शकवृन्द, अहिले जसरी सामाजिक विषयमा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको विषयमा त्यहाँ थ्योरिटिकल्ली सैद्धान्तिक रूपमा त्यहाँ पढाइ हुन्छ, पढाइन्छन्। तर अहिले बच्चाहरूलाई बुझ्न सजिलो होस् भनेर सङ्घीय संसदमा एउटा सेड्युल बनाएर चाहिँ स्कुलका विद्यार्थी र केही टिचर्सहरूलाई, त्यही सामाजिक विषय पढाउने टिचर्सहरूलाई चाहिँ यहाँ ल्याएर प्रतिनिधि सभाको बैठक चाहिँ प्रत्यक्ष रूपमा यहाँ भिजिट गराउने, देखाउने गरिएको छ। यसै क्रममा आज पनि दुईवटा स्कुल यहाँनिर आएका छन्। दुईवटा स्कुलले आजको प्रतिनिधि सभाको बैठक आजको यहाँ प्रत्यक्ष रूपमा सहभागी भएर हेरेका छन्। आजको यो एसईको रिजल्ट आएको यो समय पारेर हामीले दुईवटै स्कुलका टिचर्सहरूसँग र दुईवटा स्कुलका 10 क्लासका स्टुडेन्ट जो अबको कमिङ एसईको परीक्षा उनीहरू दिनको लागि तयारी गरिरहेका छन्, हो टिचर्स अनि त्यस पछाडि त्यस्तै गरी स्टुडेन्ट्स, उहाँहरूलाई हामीले दुईवटा महत्त्वपूर्ण प्रश्न गरेका छौँ। तपाईँहरूले सैद्धान्तिक रूपमा व्यवस्थापिकाको बारेमा अध्ययन गर्दै गर्दा आज जसरी भिजिट गर्नुभयो, यो भिजिटबाट प्रतिनिधि सभाको बैठकको भिजिटबाट तपाईँहरूले के चाहिँ ज्ञान प्राप्त गर्नुभयो भन्ने एउटा महत्त्वपूर्ण प्रश्न यो जोडेका छौँ भने अर्को चाहिँ आज जसरी एसईको रिजल्ट खराब रिजल्ट आएको छ, यसले तपाईँहरूको मनोविज्ञानमा कस्तो असर गरेको छ, किनकि तपाईँहरू पनि आउँदो आगामी एसईको विद्यार्थी हो र तपाईँहरू पनि परीक्षा दिनुहुन्छ भनेर हामीले एसईको रिजल्टको विषय र प्रतिनिधि सभाको बैठकको त्यहाँ हेरिसकेपछिको फाइदा अथवा उहाँहरूले महसुस गरेका उपलब्धि के के गर्नुभयो भनेर यो दुईवटा विषयमा हामीले स्टुडेन्ट र त्यस्तै गरी टिचर्सहरूसँग चाहिँ हामीले प्रतिक्रिया लिएका छौँ। त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी यी दुईवटै स्कुलका टिचर्स अनि स्टुडेन्टहरूसँग हामीले 10 क्लासमा पढ्ने, 10 कक्षामा पढ्ने विद्यार्थीहरूसँग गरिएको कुराकानी अब हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग रोजबर्ड स्कुलका शिक्षक हुनुहुन्छ, यहाँको परिचय पाउन।
मेरो नाम भरत चन्द हो। म विगत 15 वर्षदेखि रोजबर्ड स्कुलमा सामाजिक अध्ययनको रूपमा कार्यरत छु।
ए, अध्यापन गराइरहनु भएको छ।
हजुर,
जस्तो नि सर, अब अहिले स्टुडेन्ट कति कति क्लासको स्टुडेन्टहरू हुनुहुन्छ?
यो कक्षा 10 को।
10को हुनुहुन्छ। यहाँ जस्तो सङ्घीय संसद भवनमा पार्लियामेन्टको चाहिँ सभा चाहिँ देखाउन प्रत्यक्ष रूपमा ल्याउनु भयो, यसले के उपलब्धि भयो, स्टुडेन्टलाई के नलेज प्राप्त भयो, तपाईँको अनुभवले के भन्छ?
हजुर, मेरो अनुभवमा के छ भने हाम्रो पाठ्यपुस्तकमा पनि व्यवस्थापिका संसदको बारेमा पढाउनु पर्ने हुन्छ र त्यसको बारेमा चाहिँ त्यसको त्यो व्यवस्थापिका संसदले वास्तवमा के गर्छ, त्यसको कार्यविधि के रहेछ, र यो चाहिँ प्र्याक्टिकल रूपमा चाहिँ कसरी अगाडि बढ्दो रहेछ भन्ने एउटा ज्ञान दिनको लागि पनि भयो। अर्को कुरा चाहिँ अब यही नजिक भएर चाहिँ अब यो व्यवस्थापिका संसदमा जति हामीले सुन्दै आएका यो न्युज पेपरहरूमा चाहिँ यो विभिन्न रिपोर्टहरूमा आएका कुराहरू साँच्चीकै भइरहेछन् कि या हामीले या हाम्रो प्रत्यक्ष आँखाले चाहिँ त्यो हो कि होइन भनेर चाहिँ जान्नको लागि पनि हामी ल्याएका हौँ। र यहाँ विद्यार्थी एकदमै इन्ट्रेस्टेड पनि भयो। धेरै कुराहरू अब सांसदजीहरूले बोलेका कुराहरूलाई मजाले चाहिँ रिपोर्ट पनि गर्नुभएको छ र भोलि हामी चाहिँ यसलाई चाहिँ रिपोर्टको रूपमा चाहिँ प्रेजेन्टेसन गराउने उसमा छौँ भोलि गएर।
जस्तो सर अहिले एसईको जुन रिजल्ट आएको छ, अलिकति फिडब्याक जाओस्।
हजुर
हामी आज सङ्घीय संसदको चाहिँ प्राङ्गणमा बोल्दैछौँ होइन, अब यो सम्बन्धित निकायलाई चाहिँ यो सन्देश जाओस् भनेर पनि मेरो यो प्रश्न हो।
हजुर,
एसईको रिजल्ट लास्ट इयरभन्दा धेरै नै खस्क्यो, 84 हाराहारी 48% चाहिँ विद्यार्थीले 11 नपढ्न पाउने भए।
खस्क्यो नपढ्न पाउने।
यस्तो किसिमको रिजल्ट जुन आयो नि, यो एसईको रिजल्टलाई चाहिँ कसरी हेर्नु भएको छ?
मलाई चाहिँ के लाग्यो भने चाहिँ यो एक त यो इन्स्ट्यान्टली चाहिँ सरकारको जुन नेपाली विषयमा जाने जुन निर्णय गर्यो नि सामाजिक, अनि त्यसले चाहिँ के गर्यो भने चाहिँ पहिल्यैदेखि एकस्टाउन्ड भएका विद्यार्थी जुन इङ्ग्लिसमा पढ्दै आएका थिए एकैचोटि चाहिँ 9मा जाँदाखेरि चाहिँ तिनीहरूलाई चाहिँ अब एकदम यो इङ्ग्लिसको चाहिँ हुइममा गइरहेका सबै इङ्ग्लिसमा बुझिरहेको कुरो 9मा जाँदाखेरि अलि अप्ठ्यारो भयो।
सामाजिक
दोस्रो कुरा चाहिँ अरू के छ भने मलाई के लाग्यो भने यो नेपाली सब्जेक्टलाई चाहिँ जुन एउटा सामाजिक रूपमा जसरी लिइन्छ नि, त्यो अब यो एक स्पेसली के भयो भने यो एलिट स्कुलहरूमा चाहिँ अलिकति चाहिँ सामाजिक विषय या नेपाली सब्जेक्टलाई अलिकति कम हिसाबले आँक्ने र इङ्ग्लिस नै बढी हो भन्ने चाहिँ जुन परिपाटी बस्यो त्यसले गर्दाखेरि बच्चाहरूमा पनि पढ्ने विकास भएन नेपालीमा। अर्को कुरा चाहिँ हाम्रो चाहिँ के भइदियो भने चाहिँ यो नेपाली त अब यो जस्तो पास गरे भइहाल्यो, हामी चाहिँ अब एक किसिमले यसले खासै उपलब्धि गर्दैन भन्ने खालको चाहिँ मानसिकताले गर्दाखेरि अहिले हामी यो स्थितिमा पुगेका हौँ जस्तो लाग्छ।
तपाईँहरूलाई पनि चुनौती भयो, टिचर्सलाई पनि।
एकदम चुनौती भयो। अब यसलाई चाहिँ अब यो नेपाली डिपार्टमेन्ट र सामाजिक के अरे डिपार्टमेन्ट मिलेर चाहिँ अब के गर्न सक्ने, पहिला चाहिँ नेपाली डिपार्टमेन्टले चाहिँ लेख्न र एक सिम्पल रूपमा चाहिँ लेख्न सक्ने बनाउनु पऱ्यो, कन्टेन्ट दिने कुरा चाहिँ त्यसपछि मात्रै सामाजिक विद्या के अरे डिपार्टमेन्टको हुने जस्तो लाग्छ मलाई।
रोजबर्डको रिजल्ट के आयो लास्ट इयरको भन्दा?
अहिले हेर्दैछौँ, अब खास अहिले थाहा पाएको छैन मलाई, सरी।
थाहा पाएको छैन। सर तपाईँ पनि सामाजिक नै पढाउनुहुन्छ होइन, के छ यो एसईको रिजल्टलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
अब यस्तो हो, सरकारले समयक्रमअनुसार यो आफ्नो नीतिहरू परिवर्तन गरिरहन्छ। जस्तै अघिल्लो वर्ष पनि हामीले हेर्ने भने चाहिँ नीति 81 परिवर्तन भयो र कति विद्यार्थीहरू जो असफल भएका थिए उनीहरू फेरि सफल बनाइए। त्यो र सरकारको नीति पनि पहिलो त स्पष्ट हुनु पर्यो। दोस्रो कुरा भनेको शिक्षा क्षेत्रमा सुधार नगर्नुपर्ने होइन, धेरै क्षेत्रमा सुधार गर्नुपर्ने पक्कै छ। अब अघि सायद सरले पनि भन्नुभयो यो सामाजिक विषयमा चाहिँ अलिकति समस्याजनक अवस्था कहाँबाट आइदियो भन्दाखेरि एक क्लासदेखि नेपालीमा सामाजिक पढेको विद्यार्थी 10 क्लासमा आएर सामाजिक विषय नेपालीमा पढ्दाखेरि त्यो व्यक्तिलाई सामाजिक विषय सजिलो हुन्छ। तर 81 आएर चाहिँ त्यो विद्यार्थीलाई 9 अथवा 10मा 9 र 10मा आएर सामाजिक विषय नेपाली बनाइदिँदाखेरि चाहिँ त्यो विद्यार्थीलाई अर्को एउटा भाषागत बोझ हुन्छ। जस्तै नेपाली भाषामा हामीले जुन शब्दहरू चयन गरेर पढ्छौँ त्यही शब्द चाहिँ सामाजिकमा दोहोरिँदैन, किनभने सामाजिक भाषाको आफ्नै शब्द भण्डारहरू छन्।
ती शब्द भण्डारहरू चाहिँ विद्यार्थीले फेरि फरक किसिमले पढ्नुपर्ने बुझ्नुपर्ने हुन्छ। त्यो चाहिँ गर्दा पनि सामाजिक विषय धेरै विद्यार्थीको लागि अलिकति असहज र असफल हुने एउटा कारण बनिदियो भाषागत रूपमा। र अर्को अब एसईईको नतिजालाई हामीले हेर्दाखेरि हुन त हाम्रो स्कुलको नतिजा हामीले अहिले राम्रोसँग हेर्न पाएका छैनौँ, किनभने हामी केही घन्टा अघि मात्रै यहाँ संसद भवनमा आयौँ र त्यति
तपाईँले यसमा अहिले व्यस्त हुनुभयो।
नै खेर चाहिँ एसईईको नतिजा आएको छ। अब के भएको छ भने हामीले अहिलेसम्म हेरेका छैनौँ। तर समष्टिगत रूपमा देशभरिको नतिजालाई हेर्दाखेरि अलिकति असन्तुष्टि दिने खालको नतिजा त पक्कै छ र शिक्षामा सुधार्नुपर्ने धेरै क्षेत्रहरू छन्। अब ती क्षेत्रमा सरकारले नीतिगत सुधार र व्यवहारगत धेरै कुराहरूमा सुधार गर्नुपर्ने देखिन्छ। अब त्यस कुरामा मात्रै नभएर अब पाठ्यक्रम विकासले पनि के कस्ता विषय चाहिँ विषयगत रूपमा राख्ने, विद्यार्थीलाई धेरै बोझिलो हुने किसिमले विषयगत पाठहरूको पाठ्यभार चाहिँ नराखिदिने हो कि, जस्तै 6-7 क्लासमा पढ्ने विषयलाई फेरि 8-9 क्लासमा फेरि दोहोऱ्याएर राखिदिएको छ। त्यसले गर्दाखेरि चाहिँ विद्यार्थीले पढ्नुपर्ने भार अलिकति बढेको कारणले गर्दाखेरि पनि अब एउटा मात्रै विद्यार्थीले पढ्नुपर्ने विषय होइन, यो त धेरै विषयलाई चाहिँ उसले चाहिँ केही हप्तामा इक्जाम दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पनि यो बोझिलो बनिराखेको देखिन्छ। त्यो र पाठ्यभारको कुरालाई पनि अलिकति व्यवस्थापन गर्नुपर्ने हो कि पाठ्यक्रम विकास बोर्डले। हुन त हामीले समय समयमा तालिमहरू हुँदाखेरि यो विषयमा कुरा उठाइराखेको नै छौँ होइन, तर पाठ्यक्रम विकास बोर्डले हामी सुध्रिन्छौँ, कतिवटा कुरामा सुधार गर्छौँ भन्ने कुराहरू पनि आइराखेको छ। अब केही समय अगाडि पाठ्यक्रम विकासको बोर्डको एउटा ट्रेनरसँग हामीले कुरा गर्दाखेरि चाहिँ उहाँले अब हामीले विद्यार्थीलाई फेल बनाउने नीति होइन, विद्यार्थीलाई चाहिँ आन्तरिक मूल्याङ्कनबाट पास गराउने नीति अपनाएका छौँ भन्ने कुराहरू पनि आइरहेको छ। यसलाई कतिको चाहिँ उहाँले प्रभावकारिता दिनुभएको छ, त्यसलाई पनि अब नीतिगत रूपमा र व्यवहारगत रूपमा चाहिँ व्यवहारिक पक्षलाई अलिकति चाहिँ बढी कडा साथ पालन गर्नुपर्ने र विद्यार्थीलाई चाहिँ फेल बनाएर चाहिँ विद्यार्थीलाई असफल बनाएर चाहिँ एक किसिमको असन्तुष्टिको चाहिँ बोझ बोकाउने भन्दाखेरि पनि आन्तरिक मूल्याङ्कनबाट विद्यार्थीलाई चाहिँ पास गराइकन विद्यार्थीको चाहिँ समष्टिगत विकासमा चाहिँ अगाडि बढाउनुपर्छ जस्तो हामीलाई लाग्छ।
जस्तो तपाईँहरूले अहिले कति क्लासको स्टुडेन्टहरू ल्याउनु भयो,
अहिले हामीले कक्षा 10 को विद्यार्थीहरू ल्यायौँ र अघि सरले पनि भन्नुभयो व्यवस्थापिका संसद सम्बन्धी हामीले पाठ्य पुस्तकमा नै यो विषयमा अध्ययन गर्छौँ। हुन त कक्षा 8 देखि नै गर्छौँ, तर कति विद्यार्थीले त्यो अङ्ग्रेजीमा पढे, कति विद्यार्थीले नेपालीमा पढे र अहिले चाहिँ उनीहरूलाई एउटा भ्रमणको लागि पनि हामीले ल्यायौँ ताकि सभामा के हुन्छ, कसरी सभा सुरु हुन्छदेखि लिएर कसरी चाहिँ संसद भवनभित्र जनताले चुनेका प्रतिनिधिहरूले कसरी जनताका समस्या, माग, चुनौती, जनताका आवश्यकताहरूलाई कसरी चाहिँ अगाडि ल्याउँछन् र कसरी चाहिँ उनीहरूले जनताको आवाजलाई बोल्छन् भन्ने कुरा उनीहरूले देख्न पाउन् भन्ने कुरा।
कसरी उठाउँछन् बोल्छन्, प्रत्यक्ष रूपमा देखे भनेको 10 क्लासको विद्यार्थीलाई ल्याउनु भयो, जस फ्रुटफुल छ।
यो पक्कै पनि फलदायी त भयो, तर हामीले अब पुरै सेसन बस्न कतिवटा कुराले गर्दा असहज भयो। हुन त आज हामीले एउटा अपेक्षा चाहिँ के गरेका थियौँ भन्दाखेरि जति पनि प्रश्नहरू उठेका थिए ती प्रश्नहरूको जवाफ चाहिँ आज नै हुन्छ भन्ने अपेक्षा गरेका थियौँ, तर आज चाहिँ समसामयिक विषयहरूमा त्यो छलफलमा मात्रै ल्याउने रहेछ, तर मन्त्रीहरूले र सम्बन्धित चाहिँ विभागहरूले त्यसको जवाफ दिने आज कार्यक्रम तय रहेन रहेछ। त्यही भएर पनि हामीले जुन अपेक्षा गरेका छौँ त्यति फलदायी चाहिँ आज हुन सकेन। तैपनि हाम्रो विद्यार्थीहरूले सङ्घीय संसद भने कहाँ रहेछ, कसरी चाहिँ सङ्घीय संसदमा सभामुखले चाहिँ सभा सञ्चालन गर्नुहुँदो रहेछ, कसरी चाहिँ समसामयिक विषयहरूमा चर्चा हुँदो रहेछ र त्यो विषयमा जवाफ दिने कुरा आज त भएन, तर ती विषयहरूको विषयमा हाम्रो विद्यार्थीहरूले सिक्ने मौका पाए र हामीले सभा हुँदै गर्दाखेरि पनि विद्यार्थीहरूको बिचमा कतिवटा कुराहरूमा छलफल गऱ्यौँ, के भइरहेछ सर भन्ने जस्ता कुराहरू आए। त्यसले गर्दाखेरि विद्यार्थीहरूले पाठ्यपुस्तकमा मात्रै सीमित भएर जुन ज्ञान प्राप्त गर्छ त्योभन्दा अझ बृहत र अझ स्पष्ट रूपमा आफ्नै आँखाले साक्षी भएर देख्न पाउँदाखेरि, सिक्न पाउँदाखेरि विद्यार्थी पनि खुसी भयो र हामीलाई पनि खुसी लागेको छ।
हुन्छ, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
हामी 10 क्लासमा पढ्छौँ।
10 क्लासमा पढ्नुहुन्छ तपाईँ?
हजुर।
म नि 10मै हो।
आज जसरी एसईको रिजल्ट आयो नि, यो रिजल्टलाई कसरी लिनु भएको छ as a student?
As a student यो रिजल्ट हामीले अहिलेसम्म थाहा छैन हाम्रो स्कुलको त कस्तो भएको छ।
समग्र सबैको हेर्दा
समग्रमा हेर्दाखेरि धेरै जसोको बिग्रिएको छ भन्ने सुनेको थियौँ हामीले। अब थाहा भएन कस्तो हुन्छ हाम्रो स्कुलको चाहिँ। हाम्रो स्कुलको रिजल्ट हेरेर हामी त्योभन्दा बढी राम्रो गर्न खोज्छौँ।
जस्तो अहिले सामाजिक शिक्षा जुन अहिले नेपाली देवनागरिक होइन, नेपाली ल्याङ्ग्वेजमा जसरी चाहिँ अहिले भाषामा गरिएको छ नि, यसले तपाईँलाई साह्रो गाह्रो कस्तो छ?
गाह्रो त छ, अब भाषा हामीले हल्का बुझ्नै गाह्रो छ, शब्दहरू छन् जुन कठिन छ, बुझ्न गाह्रो छ, अनि त्यही भएर हामी गाह्रै प्रयास चाहिँ गरिरहेको छौँ हामी।
प्रयास चाहिँ गरिरहेछौँ।
के डर लागेको छ कमी एसईको लागि यो रिजल्ट हेर्दा?
लाग्न त लागेको छ समग्रमा हेर्दा।
अब मेहनत गर्नु पर्यो, मेहनत गर्नुपर्छ।
हजुर हो।
अनि त्यो सामाजिक विषयले, सोसियल विषयले चाहिँ कतिको कसरी लिनु भएको छ त्यसलाई सोसियल?
अब 1 क्लासदेखि 8सम्म हामीले त अङ्ग्रेजीमै पढेको हो। अब अहिले नेपालीमा पढ्दा हल्का गाह्रो त हुन्छ नै।
अलिकति कठिनाइ चाहिँ भएको छ, तर पनि तपाईँहरूलाई बेस्ट अफ लक, राम्रोसँग एसईको कमिङ अब तपाईँहरू एक्जाम दिने हो होइन, यहाँलाई बेस्ट अफ लक हामी अगाडि नै भन्छौँ है।
हजुर। हजुर,
धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद।
त दर्शकवृन्द, उहाँहरू स्टुडेन्ट हुनुहुन्थ्यो, उहाँहरूले एसईको रिजल्ट हेरिसकेपछि म अलिकति यहाँ अरू पनि स्टुडेन्ट हुनुहुन्छ थोरै ल, कति 10 क्लास हो भाइको, के शुभ नाम?
10 क्लास हो। रुसन लुइटेल।
रुसन लुइटल। के छ आज एसईको जुन रिजल्ट निस्किएको छ नि, त्यसले चाहिँ अब आगामी एसईको एक्जाम त भाइले पनि दिने होला, तपाईँले पनि होइन, कस्तो महसुस गर्नुभएको छ?
अहिले पुरै नेपालमा त 48%, 52% भनेको छ, त्यसमा चाहिँ अलिकति डर लागेको छ, गाह्रो हुन्छ भनेर। तर अब स्कुलको आएपछि थाहा हुन्छ कस्तो दाइ दिदीहरूको हुन्छ, त्यही अनुसार पढिन्छ, राम्रै गरी।
जस्तो अब 1 क्लासदेखि अझ नर्सरीदेखि भनौँ न 8 क्लाससम्म चाहिँ अब इङ्ग्लिस मिडियम भयो। अब यो अहिलेको जुन सोसियल सब्जेक्ट जुन आयो त्यो चाहिँ अहिले 81 माथि आएर चाहिँ नेपाली हुँदाखेरि चाहिँ एकदम गाह्रो भयो र स्टुडेन्टहरू पनि अलिकति त्यसले चाहिँ विभिन्न अरू सब्जेक्टमा पनि असर गरेर अहिले रिजल्ट पनि एकदमै यो खालको आयो पनि भनिरहेछन् कतिपयले। तपाईँ त आफै पढिरहनु भएको छ, एज अ स्टुडेन्ट के भन्नुहुन्छ?
8 क्लासमा इङ्ग्लिस त सजिलै थियो, बिएलई भयो, राम्रै भयो। अब हाम्रो 10मा सिधै नेपाली भएको भए चाहिँ गाह्रो हुन्थ्यो। 9मा अब अलिकति बुझिसक्यो, 9मा अब थोरै थोरै अब ठ्याक्कै बेस भइसक्यो पढ्नको लागि, अब 10मा त सजिलै हुन्छ होला।
आज यो पार्लियामेन्टमा के के सिक्नुभयो त? तपाईँले आएर संसदको चाहिँ बैठक लाइभ हेर्नुभयो, के के सिक्नुभयो ल भन्नुहोस्।
सिक्ने भन्दा नि बुझियो, पढ्न त बुकमा पढेको थियो, कस्तो हुन्छ भनेर आज देख्न पायौँ, कसरी बोल्नुहुन्छ, कसरी बोलाउनुहुन्छ, अनि के के कुराको विषय छलफलहरू हुन्छ भनेर बुझ्न सक्यौँ।
ए जस लाइभ हेर्दाखेरि फरक लाग्यो, पढेको र यहाँ हेरेकोमा केही फरक पाउनुभयो?
धेरै धेरै फरक पायो। पढेको यस्तो हुँदैन थियो, यसरी बुझ्न सकिँदैन थियो, अब कपीहरूमा लेखियो, अब झन् राम्ररी बुझ्यो।
ए हस्, धन्यवाद है त।
हस्, धन्यवाद।
त्यति बेला राइजिङ एकाडेमीको सोसल सब्जेक्ट पढाउने टिचर भन्नु पर्यो म्याम हुनुहुन्छ, यहाँको परिचय पाउनु म्याम।
मेरो नाम चाहिँ मिना दाहाल, राइजिङ एकाडेमीको सोसल टिचर 9-10 मा
कति हो यहाँले पढाउन थाल्नु भएको?
लगभग 10 वर्ष जति भयो सर।
10 वर्ष भयो।
हजुर,
आज एसईको जुन रिजल्ट आएको छ, धेरै स्टुडेन्टहरू फेल हुनुभएको छ कि 11 पढ्न पाउनु भएको छैन, उनीहरू त साउनमा फेरि चान्स पनि छ क्या अरे। जसरी आज एसईको रिजल्टमा धेरै स्टुडेन्ट लास्ट इयरको तुलनामा फेल हुनुभयो, यसलाई कसरी लिनु भएको छ?
यो चाहिँ धेरै कुरा पर्छ। यो राज्यको नीतिको कुरा आयो, अब शिक्षण संस्थाहरूले गरेको कामको कुरा आयो, हाम्रो दक्षताको पनि कुरा आउँछ होला होइन, घर परिवारको वातावरणको कुरा, यो सबै कुराले गर्दाखेरि यो जतिखेर कोभिड पछाडिको कुरा चाहिँ एकदमै शिक्षाको क्षेत्र चाहिँ ध्वस्त भइरहेको कुरा र यसलाई पुनर्जागरण गर्न नसकेको कुरा जस्तो लाग्छ। हामी सबैले उत्तिकै जिम्मेवारी लिनुपर्छ होला।
जस्तो सोसल सब्जेक्टले चाहिँ अब बच्चाहरू नर्सरीदेखि 1 क्लासदेखि होइन अङ्ग्रेजी मिडियममा पढ्दै आए, अहिले आएर चाहिँ एकैचोटि चाहिँ सोसियल सब्जेक्टलाई ल्याएर त्यो पनि नेपाली ल्याङ्ग्वेजहरू पढ्ने खालको कन्डिसन आउँदा पनि अहिले टिचर्सलाई पनि च्यालेन्ज, स्टुडेन्टलाई पनि च्यालेन्ज, फेरि नेपाली भाषालाई हामीले माया पनि गर्नु छ फेरि होइन, बच्चाहरूलाई सिकाउनु पनि छ, निकै नै ठुलो च्यालेन्ज छ। त्यसले गर्दा अरू सब्जेक्टलाई पनि हुन त सबैभन्दा बढी म्याथमेटिक्समा नै फेल भएको भनेर आइरहेछ, तर पनि यसले चाहिँ अलिकति समस्या चाहिँ ल्यायो है भनेर पनि कतिपयले समीक्षा गर्नुभएको छ। तपाईँ सोसियल सब्जेक्टकै टिचर हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
सामाजिक विषय भन्नुपर्दाखेरि आफ्नै देशको कुराहरूलाई संस्कार संस्कृति, आफ्नै देशको एउटा भौगोलिक कुराहरू जोडिएको हुन्छ। त्यसैले नेपाली भाषामा जुन ल्याएको छ सरकारले, यो कुरालाई चाहिँ म राम्रै मान्छु। अब यो कुरालाई चाहिँ हामीले कस्तो भयो भने इङ्ग्लिस चाहिँ एकदमै राम्रो बनाउनु पर्ने अनि नेपालीलाई चाहिँ त्यति धेरै फोकस नगर्नुपर्ने जुन कुरा छ, त्यो चाहिँ एउटा राष्ट्रप्रेमी नागरिक भनौँ, एउटा राष्ट्रभक्ति जगाउने नागरिकको हिसाबले चाहिँ हामीले नेपाली भाषालाई नै प्रायोरिटी दिनुपर्छ भन्ने जस्तो मलाई लाग्थ्यो। यो कुरा ठिकै छ। त्यसैले हामीले अब राम्ररी हाम्रो भाषालाई उजागर गर्दै सामाजिक विषयलाई नेपालीमै पढाउनुपर्छ र आफ्ना कुराहरू चाहिँ राम्ररी राख्न सक्छन् उनीहरूले होइन। आफ्नो विषयवस्तु त आफ्नो भाषामा धेरै गर्न सकिन्छ नि। अहिले फेल भयो होला, त्यो एउटा पाटो भयो, तर हामीले यही कुरालाई चाहिँ अझै प्राथमिकतामा दिँदै हामीले अबका बालबालिकाहरूलाई चाहिँ अझै राम्रो ठाउँमा पुर्याउनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ।
जस्तो नि म्याम, अब बुकमा त सोसियलमा पढ्नुपर्छ क्या अरे होइन, यो सङ्घीय संसद व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका पढ्नुपर्छ। आज जसरी 9-10 को स्टुडेन्ट छन् क्या अरे यहाँ होइन, जसरी आज स्टुडेन्टलाई चाहिँ यहाँ संसद बैठक लाइभ यहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूलाई अवलोकन गराउनु भयो, त्यसले चाहिँ के के फाइदा भयो, फ्रुटफुल कति भयो?
मेरो विचारमा यो फ्रुटफुल हुन्छ भनेर नै हामीले ल्याएको हो। यहाँ फ्रुटफुल पनि भयो नै होला, हुनुपर्छ। अहिले हामी फेरि विद्यार्थीहरूसँग फेरि छलफल गर्छौँ। यो चाहिँ हामीले सैद्धान्तिक हिसाबले क्लासमा पढाइसकेको कुरा हो। यो चाहिँ राज्यको शक्तिलाई कसरी विकेन्द्रीकरण गरिएको छ भन्ने कुरालाई चाहिँ अभ्यासको रूपमा हामीले यहाँ यिनीहरूलाई विद्यार्थीहरूलाई लिएर आएको र त्यो कुरालाई त्यो कुराले गर्दाखेरि यसरी हामीले विद्यार्थीलाई यहाँनिर ल्याएर सिकाउँदै गर्दाखेरि यो राज्यले जुन हाम्रो राज्य प्रणाली, यो राजनीतिक प्रणाली ल्याएको छ, त्यो राजनीतिक प्रणालीलाई पनि सहयोग गर्छ भन्ने मेरो विश्वास छ। र लोकतन्त्रको अलिक अझै अझै मजबुतीकरणको लागि चाहिँ हाम्रो विद्यार्थीहरूलाई ल्याएको यो शैक्षिक भ्रमणले अझै उच्च स्थानमा पुर्याउँछ भन्ने मलाई लागेको छ।
हस्, धन्यवाद म्याम।
ल, thank you so.
Rising एकाडेमीको class 10मा पढ्ने दुईजना स्टुडेन्ट हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गर्दैछौँ। यहाँहरूको परिचय पाउन।
मेरो नाम चाहिँ आविष्कार खनाल।
मेरो नाम चाहिँ मन्जिल खड्का।
मन्जिल खड्का। आविष्कारजी, आज जुन तपाईँ यहाँ आउनुभयो नि होइन, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका तपाईँहरूको सोसल सब्जेक्टमा पर्छ होइन, सैद्धान्तिक रूपमा त तपाईँहरूलाई टिचर्सले पढाइ नै रहनु भएको थियो, तर आज जसरी प्रतिनिधि सभामा आएर जुन हेर्नुभयो कस्तो महसुस गर्नुभयो?
एकदमै राम्रो महसुस भइरहेको छ। यहाँ आएर झन् धेरै कुराहरू अझै हामीले हेर्न पायौँ, बुझ्न पायौँ। अब पछि गएर अझै हामीलाई यसरीले नै यसले नै केही फाइदा गराउँछ भन्ने कुरा चाहिँ लाग्यो अहिले आएर।
तपाईँलाई कस्तो महसुस भयो?
मलाई नि एकदमै राम्रो भइरहेछ। बुकमा अब थियोरिटिकली पढाएको थियो, यहाँ आएर हामीले यो बैठकहरू कसरी सञ्चालन हुन्छ, त्यहाँ टाइम म्यानेजमेन्ट कसरी हुन्छ सिक्न पायौँ, राम्रो भयो।
देख्न पाउनुभयो। तपाईँहरूलाई आज एसईको रिजल्ट आएको छ होइन, अब फेरि अब कमिङ एसईको एक्जाम दिने तपाईँहरू पनि तयारी गरिरहनु भएको छ। अहिले धेरै स्टुडेन्टहरू फेल पनि हुनुभएको छ लास्ट इयरको दाँजोमा। अब यसलाई चाहिँ एउटा लेसनको रूपमा लिएर अब चाहिँ हामीले यसो गर्नुपर्छ है पास, हामी त अब दायाँ बायाँ गर्नुहुन्न भन्ने त पक्कै पनि त्यहाँ हुन्छ नै। अब आजको एसईको रिजल्टलाई हेरेर मनमा कस्तो कुरा आइरहेछ?
अब मनमा अब यो एसईको रिजल्ट थाहा पाइसकेपछि अलिकति मिहिनेतै गर्नुपर्ने रहेछ। फेरि यो अलिकति एक्सटर्नल कुराहरूमा धेरै फोकस नगरिकन पढाइमा अलिकति मेन फोकस गरायो भने चाहिँ एक्जाम अलिकति राम्रो हुन्छ भन्ने सोच आइरहेको छ।
एसईको रिजल्टले त्यो महसुस भइरहेछ।
हजुर, मिहिनेत गर्नु।
तपाईँलाई चाहिँ आजको एसईको रिजल्टले कस्तो महसुस गराएको छ?
मलाई चाहिँ एकदमै मोटिभेटेड फिल भइरहेको छु। अब आजको एसईई रिजल्ट हेरेर म यिनीहरूभन्दा राम्रो गर्छु भन्ने फिल भइरहेछ।
हस्, thank you. Rising एकाडेमीको क्लास 10मा पढ्नुहुने दुईजना छात्राहरू हुनुहुन्छ, यहाँहरूको परिचय पाउन।
मेरो नाम रोजी खातुन हो।
मेरो नाम पूजा सराफ हो।
कस्तो महसुस भयो त अहिले त्यहाँभित्र संसद बैठक लाइभ हेर्नुभयो होइन, थ्योरिटिकल्ली त यहाँहरूले सोसलमा पढ्दै नै आउनु भएको थियो, त्यहाँभित्र हेर्दाखेरि चाहिँ कस्तो महसुस भयो?
धेरै धेरै हामीले राम्रो महसुस भयो। त्यो हामी बुकमा जति पढ्थ्यौँ त्यति त बुझ्न त बुझिन्थ्यो, तर प्र्याक्टिकली हेर्दा अझै हामी बुझ्न सक्यौँ। अनि हामी धेरै जस्तो हामी कुरा सबै बुझ्यौँ, जति बुकमा त्यति हामी बुझाएको थिएनौँ, अहिले हेर्दा चाहिँ धेरै बुझ्यौँ हामीले।
सभामुख भन्ने हुनुहुन्छ होइन, सचेतक, प्रमुख सचेतक, सांसद, माननीय सबै बुझ्नुभयो त्यहाँ हेर्नुभयो?
बुझ्न त बुझ्यौँ। अब हामीले 50जना सदस्यलाई हेऱ्यौँ, अनि त्यो सबै सदस्यहरूको हामीले नाम पनि टिपोट गरेका छौँ।
ए, नाम पनि टिप्पणी गर्नुभएको छ।
नाम चाहिँ टिपोट गरेका छौँ।
ए तपाईँ बताउनु त कस्तो महसुस भयो?
सबै टिपोट गरेको छ।
माननीयहरूको नाम टिप्नु भएको छ?
टिपेछु।
सभामुख कहाँ बस्नु हुँदो रहेछ?
बिचमा।
उता कुर्सीमा माथि होइन, अनि माननीयहरू यता कुर्सीतिर बस्ने, अनि माइक्रोफोन अगाडि होइन, टक्क उठाउने बोल्ने समय ल्या हुन्छ होइन, सभामुखले समय दिनुहुन्छ।
सबै
कस्तो महसुस भयो फाइनली भन्नुहोस् त, प्रत्यक्ष हेर्दा?
धेरै राम्रो महसुस भयो मलाई। सबै कुरा जान्न पायो, धेरै क्षेत्रहरूमा त्यो घटेहरूको घटना थाहा पायो। सबै क्षेत्रमा कस्ता कस्ता कुराहरू अहिले घटिरहेछ, के कस्ता वातावरण छ क्षेत्रहरूमा थाहा पायो। क्लाइमेटिक त्यो चेन्जको कुराहरू थाहा पायो। धेरै कुरा त्यो थाहा पाएर धेरै अब यसैलाई व्यवहारिक कुरामा उतार्यो भने हामीलाई एसईई इक्जाम दिनमा धेरै मद्दत पुग्छ हामीलाई।
मद्दत पुग्छ। अनि म्यामले स्कुलको क्लासरुममा पढाउँदाखेरि र आज यहाँ हेर्दाखेरि अब म्यामले पढाउँदाखेरि अझ अब धेरै बुझिन्छ यो हेरेपछि, अझ थप बुझिन्छ
बुझिन्छ, थपै बुझिन्छ, धेरै बुझिन्छ। म्यामले पढाउँदा पनि हामीले धेरै राम्ररी बुझ्छौँ, अनि प्र्याक्टिकल हेर्दा त अझै राम्ररी हामीले बुझिसकेका छौँ।
कि म्यामको अगाडि अलिकति प्रशंसा गर्नुभएको म्यामको
होइन, हाम्रो म्यामले राम्रै पढाउनुहुन्छ, राम्रो पढाउनुहुन्छ।
राम्रो पढाउनुहुन्छ। अब जस्तो अहिले जसरी आज एसईको रिजल्ट आएको छ, तपाईँहरू दुवैजना 10 क्लासको स्टुडेन्ट हुनुहुन्छ, अब कमिङ एसईको एक्जाम त तपाईँहरूले पनि त्यसमा पार्टिसिपेन्ट हुनैपर्छ, दिनैपर्छ, कस्तो महसुस गरिरहनु भएको छ?
धेरै धेरै मेहनत गर्नुपर्छ। यहाँ चाहिँ अहिलेको रिजल्ट हेर्दा धेरैजना 52% जना विद्यार्थीहरू फेल हुनुभएको छ। अब हामीले पनि आफूमा अलिक धेरै मेहनत गरेर त्यो फेल हुनुमा हामी पनि नपरौँ भन्ने त्यो महसुस छ।
यो अहिलेको सोसल सब्जेक्टले कतिको तपाईँहरूलाई अब्सट्याकल्स एज ए बेरियरको रूपमा काम गरिरहेको छ, गाह्रो बनाएको छ छैन यसलाई?
गाह्रो त धेरै बनाएको छैन, हाम्रो व्यावहारिक नै हो, तर अलिक इतिहासको मितिहरू गार्न अलि पढ्न चाहिँ गाह्रो हुन्छ, तर अरू सबै अलिक त्यति बुझ्यो भने सजिलो छ, सजिलो छ।
यति कण्ठ बनाउनु बुझेर पढ्दा सजिलो छ। कस्तो लागिरहेछ आज एसईको रिजल्ट हेर्दाखेरि, कस्तो महसुस गर्नुभएको छ?
त्यो हेरेर अब धेरैजना सामाजिककै विषयमा फेल भएको छ।
त्यो हेरेर अब सामाजिकको विषयमा अलिकति बढी ध्यान दिएर पढ्नुपर्छ, त्यो इतिहासहरूको कुरामा अलिकति बढी ध्यान दिनुपर्छ। अरू सबै त व्यवहारिक कुरा नै हो। त्यो अलिकति यो सामाजिक विषयलाई अलिक बढी ध्यान दिएर पढ्नुपर्छ जस्तो लागिरहेछ यो एसईईको इक्जाममा।
हुन्छ, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद है।